नै धर्म हो, यही हो साँचो बाटो। निःस्वार्थ प्रेम बगाउँ, सबैलाई अंगालौ। पक्षी जनावर मान्छे सबै प्रकृतिका हुन् रूप अनेक, उनीहरूमा सेवा गर, यही हो प्रेमवाद, यही हो प्रेमवाद, यही हो प्रेमवाद। नदी वन पहाडले भन्दै छन हामी झैँ बन, आकाश पृथ्वी ताराहरू सबैलाई सन्मार्ग गर। जात धर्म कुसंस्कारले हैन, सत्य सेवा गर मनले। हामी सबै एउटै हौं, बाँधौं प्रेमको धागोले, बाँधौं प्रेमको धागोले। शिव बुद्ध ईसा नानक सबैको एउटै स्वर, सेवा गर प्राणीमाथि, त्यही हो भगवत् द्वार। अब मन्दिर न मस्जिद मात्र, हृदय बनाओ देवालय, जहाँ रहो सधैँ हरेक कर्म हाम्रो सेवा भावले। त्यही हो साँचो पथालय हाम्रो सर्वधर्म प्रेमवादलाई। नदी वन पहाडले भन्दै छन हामी झैँ बन, आकाश पृथ्वी ताराहरू सबैलाई सन्मार्ग गर। जात धर्म कुसंस्कारले हैन, सत्य सेवा गर मनले। हामी सबै एउटै हौं, बाँधौं प्रेमको धागोले। शिव बुद्ध ईसा नानक सबैको एउटै स्वर, सेवा गर प्राणीमाथि, त्यही हो भगवत् द्वार। मन्दिर न मस्जिद मात्र, हृदय बनाओ देवालय, जहाँ रहो सधैँ हरेक कर्म हाम्रो सेवा भावले। त्यही हो साँचो पथालय हाम्रो सर्वधर्म प्रेमवादलाई। कहिले नहेर छाया रूप न त धर्मको रेखा, प्रकृतिलाई निहार पाउँछौ शुद्धताको लेखा। फुल फुलाऊ आँसु पुछ मुस्कान देऊ सबलाई, यही हो सर्वधर्म मार्ग शिव स्वरूप हरेक भाइ। अहंकार सबै बिर्स स्वार्थको ढोका बन्द गर, सेवा र माया बाँड शान्ति र आनन्द मिल्छ त्यसैमा। ब्रह्माण्डकै छ यो सन्देश, सृष्टिमा गर सत्कर्म, प्रकृति प्रेम सेवा गर, त्यही हो साँचो धर्म। आऊ सबै मिली प्रेमको ज्योत जलाऊ, गुरु हजुरको दर्शनलाई सबैमा पुराऊ। जय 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 प्रेम, प्रेम प्रेम हो।
एकदमै धनी राजा थियो अरे। त्यो राजाको चारजना श्रीमती थियो अरे। त्यो चारजना मध्ये हजुरआमाको जुन उमेर बित्दै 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 जाँदाखेरि आज यो संसार छोडेर जाने समय भएको थियो। र आज म अब भोलि म बितेर जानेवाला छु, तर यो संसारमा आज मलाई कसले साथ दिन्छ भन्ने आशा गर्दाखेरि
सम्पूर्ण समयलाई भन्दा पनि म लेखहरू सुनाउने छुइनँ, सधैँ कविताबाट हजुरहरूलाई उद्गार राख्दै थिएँ, तर आज म यत्तिकै हजुरहरू माझमा उद्गार राख्न चाहेँ, स्वीकार होला। हामीलाई थाहा छ भगवान ईश्वर शून्यताको राजा हुनुहुन्छ। हामी सबैलाई थाहा भएकै कुरा हो। यसर्थ आज गुरुआजीले प्रेमको कुरा गर्नुहुन्छ। प्रेम से बोले, प्रेम से सोचे, प्रेम से चले। हजुर हामीलाई के लाग्छ, प्रेमले चाहिँ कसरी संसारलाई शान्ति ल्याउँछ, संसारलाई बचाउन सक्छ? र प्रेम भनेको ईश्वरीय ज्ञान हो। संसारको कुनै पनि शिक्षाले, संसारको कुनै पनि तत्त्वले, कुनै पनि चिज, कुनै पनि धन सम्पत्तिले संसारमा शान्ति ल्याउन सक्दैन। यो टुक्रिरहेको संसारलाई जोड्न सक्दैन प्रेम बाहेक। संसारमा त्यस्तो कुनै पनि चिज वा शिक्षा छैन प्रेम बाहेक। प्रेम ईश्वरीय ज्ञान हो। जहाँ प्रेम हुन्छ